जीवनमा केही अनुभवहरू यस्ता हुन्छन् जसले हामीलाई समयको क्षणिकतामा एक अनौठो ऊर्जा भरेर जान्छ। केही क्षणहरू यस्ता हुन्छन् जसले हामीलाई अलिकति डर, धेरै उत्साह, हाँसो, चिच्याहाट अनि अन्तत आत्मसन्तोषको एउटा गहिरो भावमा पुर्याउँछ। इच्छाकामना 3 फिसलिङदेखि इच्छाकामना 5 मोगलिनसम्मको हामीले गरिएको ऱ्याफ्टिङ यात्रामा यस्तै एक अविस्मरणीय अनुभव बन्यो, जुन शब्दहरूमा मात्र होइन, हृदयमा समेत कोरिएर बसेको छ।
म बच्चा मान्छे, मलाई त्यो इतिहास छ कि यहाँको। अनि पछि यसो हेर्छु त मान्छे, त्यस्तो मान्छे मैले कहिले देखेको थिइनँ। भनेपछि यो ठाउँ कति पर्यटन र यो
सबको हात माथि, सबको हात माथि।
आफ्नो परिचय त गराइहाल्नु भयो होइन, म पनि गर्छु। नमस्कार सबैजनालाई। मेरो नाम कमल ठकुरी। हजुरहरू जतिको जिम्मेवारी यहाँ हुनुहुन्छ नि त्यति नै म पनि जिम्मेवारी छु र हजुरहरूको अगाडि जागिरको अगाडि छ। कम्पनीको नाम यो एडभेन्चर रिभर ट्राभल, त्यो मेरो कम्पनी हो, त्यसको प्रोभाइडर म हो भने नेपालको राफ्टिङ, समग्र राफ्टिङ इन्डस्ट्रिजमा चाहिँ एउटा एसोसिएसन हुन्छ, नेपाल राफ्टिङ एसोसिएसन भन्ने, त्यसको चाहिँ अध्यक्ष म हो है। त्यस कारणले तपाईँहरूले जति म केन्द्रबाट हेर्छु भने यहाँहरू चाहिँ पातपात हेर्नुहुन्छ है, त्यसको लागि नि बधाई छ यहाँहरूलाई। म केन्द्रको होल उसमा हेर्छु र पर्यटन क्षेत्रको चौथो नम्बरमा राफ्टिङ पर्छ र त्यो होल इन्डस्ट्री हेर्ने जिम्मा मेरो र हजुरहरूको विशेष गरी जेसिसको उपस्थिति यहाँ हुँदैछ भन्दाखेरि म आज काठमाडौँ जाने मान्छे यहाँ छु हजुरहरूको लागि है। त्यस कारणले अलिकति त सुन्नै पर्ने हुन्छ, किनभने मेरो सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको सेफ्टी फर्स्ट है। जहाँ जानुहोस् डजन्ट म्याटर फर मी, तर त्यो मान्छेसँग यदि सेफ्टीको मेरो कुरा सुनिँदैन भने पैसा मात्रै ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा भने life. We get one time होइन, लाइफ पछि ऊ भएपछि पाउँदैन है यो बारम्बार। त्यस कारणले अलिकति ध्यान दिएर सुन्नु। पानी त सधैँ डेन्जर हो नि हामीहरूको लागि होइन। त्यस कारणले के हुनु पर्यो बोटमा जानुभन्दा पहिला भनेपछि personal safety is most important होइन, यो चिज होइन, म पर्सनल सेफ्टी सबैभन्दा इम्पोर्टेन्ट हो। त्यस कारणले हामीले के गरे हुन्थ्यो, एउटा ज्याकेट, एउटा हेलमेट र एउटा के दियो हुन्छ त प्याडल। यसलाई के भनिन्छ? PPE, personal protective equipment. When you have no need to worry about for 20 hours.
यस यात्राको सुरुवात बिहानैदेखि एकदम ऊर्जा भरिएर आएको थियो। जब हामी सबै सहभागीहरू तय गरिएको स्थानमा जम्मा भयौँ, अनुहारमा अलिकति डर, अलिकति कौतूहलता अनि धेरै उत्साह थियो। त्रिशुली नदीको किनारमा ऱ्याफ्टिङ गाइडहरू हामीलाई आवश्यक सुरक्षा नियमहरू, लाइफ ज्याकेटको प्रयोग, डुङ्गा चलाउने तरिका अनि आपतकालीन अवस्थाको उपायहरू बताइरहनु भएको थियो। त्यसबेला महसुस भयो, यो साधारण यात्रा होइन, एउटा साहसिक चुनौती हो जसलाई हामीले निडर भएर सामना गर्नुपर्छ। जसै हामीले डुङ्गामा पाइला राख्दै अगाडि बढ्यौँ, नदीले स्वागत गर्न ढिलो गरेन। चिसो पानी, तेज बहाव अनि वरिपरिको हरियालीले हामीलाई प्रकृतिको काखमा स्वागत गर्यो। केही समय शान्त बहाव हुँदै यात्रा सुरु भयो। पानीको सतह चिर्दै डुङ्गा हल्का अगाडि बढ्दै गयो। हामी एक आपसमा कुरा गर्दै, रमाउँदै, फोटो खिच्दै, भिडियो खिच्दै यात्रा गरिरहेका थियौँ। तर त्यो शान्ति धेरै बेर टिक्न सकेन। पहिले ठुलो छाल आयो अनि त्यो क्षणले हाम्रो शरीरमा बाढी ल्यायो। डुङ्गा उफ्रिने, हामी चिच्याउने, हाँस्ने, केही क्षण त डरायौँ पनि। तर त्यो छाल पार भएपछि जुन आत्मगौरवको अनुभूति भयो, त्यो अवर्णनीय, वर्णन गर्न लायक मसँग शब्द नै छैन। हामीले केही ठुलो जित्यौँ जस्तो महसुस भयो।
3, go!
जसै यात्रामा अगाडि बढ्दै गयौँ, त्रिशुली अझै कठोर, चुनौतीपूर्ण बन्दै गयो। कतै ठुलो ढुङ्गा बीचबाट पार गर्नुपर्ने, कतै डुङ्गा पल्टिन्छ कि भन्ने भित्रभित्रै डरलाग्दो मोडहरू आउँथे। गाइडहरूले हरेक पटक हामीलाई फरवार्ड प्याडल, ब्याकवार्ड प्याडल, होल्ड टाइट जस्ता आदेशहरू दिँदै गए र हामी सबैजना अनुशासित एक सैनिक चाहिँ त्यो निर्देशन पालन गर्दै अगाडि बढ्यौँ। एकपटक त यस्तो भयावह मोड पनि आयो जहाँ लाग्यो कि डुङ्गा पल्टियो पल्टियो पल्टियो, तर हाम्रो टोलीको एकता, गाइडको अनुभव अनि हाम्रो आँटले त्यो चुनौती पनि पार गर्यौँ। त्यसबेला महसुस भयो सहकार्य, संयम र आत्मबलको सम्मिश्रणले जस्तो सुकै अप्ठ्यारोलाई पनि जित्न सकिन्छ। यात्राको क्रममा हामी सबै सहभागी बीच एउटा गहिरो आत्मीयता निर्माण भयो। एकअर्काको हात समाउँदै, डर हटाउँदै, एउटा रमाइला जोक्सहरू गर्दै, फोटो खिच्दै हामी अगाडि बढ्दै गयौँ।
तपाईँहरूले दिनदिनै खाइरहने यो 12 सिँगे, 12 सिँगे, 13 सिँगे भन्ने बियरको फ्याक्ट्री हो।
कतिपटक त
साथीहरू फरवर्ड, साथीहरू फरवर्ड,
डुङ्गाभरि पानी भरिन्थ्यो, हामीले लोड गरेर बाहिर फाल्थ्यौँ।
साथीहरू फरवर्ड, साथीहरू अगाडि बढ।
कोही पानीले भिजेर हाँसिरहन्थे, कोही पानीमा डुबुल्की मार्थे, कोही डरले झनै टाउको लुकाउँथे, तर त्यो सबै मिलेर बनेको थियो हाम्रो यात्राको मिठास। सँगै खाएका खाजा, नदी किनारको ढुङ्गामाथि गरेका विश्राम अनि त्यही समयमा बीचमा हामीले खेलेको फुटसल खेलले पनि अत्यन्त हाम्रो यात्रालाई रोमाञ्चक बनाएको थियो।
वान फरवर्ड। यो नाम के नि? सुदीप के? सुदीप गुरुङ, सिलिङटार। के यो गोर्खा नै पर्छ होइन? गोर्खा कुन गाउँपालिका कुन हो? मनोकामना गाउँपालिका सिलिङटार। के गुरुङ?
हाम्रो यात्रामा बागमती प्रदेशका वन तथा वातावरण मन्त्री श्री कृष्णप्रसाद सिलवाल पनि सहभागी हुनुहुन्थ्यो।
सुदीप गुरुङ। हामीसँगको राइडरमा एकदम साथ दिने भाइ सुदीप गुरुङ।
त्यस्तै गरी इच्छा कामना गाउँपालिकाका उपाध्यक्ष माया सिलवालज्यूको पनि त्यहाँ उपस्थित रहेको थियो। त्यस्तै गरी इच्छा कामना वडा नम्बर 2 का वडा अध्यक्ष पञ्चबहादुर चेपाङज्यूको पनि उपस्थित थियो। त्यस्तै गरी इच्छा कामना गाउँपालिका वडा नम्बर 4 का रुद्रप्रसाद उप्रेतीज्यूको पनि उपस्थिति थियो। त्यस्तै गरी इलाका प्रहरी कार्यालय मोगलिङका प्रमुख प्रतीक सिंहको पनि हामी माझ उपस्थित हुनुहुन्थ्यो। त्यस्तै गरी विभिन्न जेसिसका छिमेकी शाखाहरू लगायत इच्छा कामना जेसिसका धेरै साथीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसलाई लिड गरिरहनु भएको थियो इच्छा कामना जेसिसका अध्यक्ष जेसी गोमा लुइटेलजीले। जसै जसै हामी मोगलिन नजिकिँदै गयौँ, हामीमा एक किसिमको सन्तोष मिश्रित निराशा थियो। केही खुसी थिए, केही अब सिद्धिँदै गरेका अनुभवहरू थिए, केही हामीभित्रका जोसहरू भरिपूर्ण थिए।
छेउमा पुग्यो।
मोगलिनको नजिक नजिक पुग्दै गर्दा हामीले एउटा साहसिक यात्रा सफल गरेको महसुस गऱ्यौँ। निराशा किनकि त्यो अद्भुत अनुभव सकिँदै थियो।
ए दामी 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 दामी।
मोगलिनको किनारमा डुङ्गा रोकियो।
ओ त्यो बल खुट्टाले समाउनु बल भाग्ला।
हामी सबैले आफआफ्नो लाइफ ज्याकेट खोल्यौँ, डुङ्गाबाट ओर्लियौँ। पानीले चिप्लिएका हाम्रा शरीर, थकित तर तृप्त अनुहारहरू अनि मोगलिन बजारमा पाइला राख्दै गर्दाको अनुभूति सब एकदम गहन। यो ऱ्याफ्टिङ यात्रा केवल पानी माथिको खेल मात्र थिएन, यो आफ्नो भित्रको यात्रा थियो, डर जित्ने यात्रा थियो, उत्साह सघाउने यात्रा थियो, आत्मबलको अनुभव गर्ने यात्रा थियो।
चस high five,
त्रिशुली नदीको छालले हामीलाई केवल चिसो मात्र बनाएको थिएन, यसले हाम्रो आत्मालाई न्यानो अनुभूति पनि दिएको थियो।
high five, high five, 3 go.
म यस यात्राबाट धेरै कुराहरू सिकेको, तर जीवनका छालहरू पनि त्रिशुलीका जस्तै हुन्छन्, कहिले शान्त, कहिले उग्र, तर सही मार्गदर्शन, साथ दिने हात अनि आँट हुने हो भने ती छाललाई पनि चिर्दै अगाडि बढ्न सकिँदो रहेछ।
भिडियो चाहिँ रेडी। Jumping Pratik sir, Pratik sir jumping चाहिँ कहाँ बोटमा?
यस अविस्मरणीय साहसिक यात्रामा सहभागी सम्पूर्ण सहयात्रीहरू, गाइडहरू, व्यवस्थापन टिम, सम्पूर्ण टोली र त्रिशुली नदीलाई पनि म मनैदेखि धन्यवाद दिन चाहन्छु। अझ बिर्सिएछु, हामीलाई बोकेर त्यहाँसम्म ल्याउने यो हाम्रो हावाले भरिएको त्यो ब्यालुन जस्तो बोट, जुन डुङ्गा भन्छौँ हामीहरू नेपालीमा, त्यो डुङ्गालाई चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
ढुङ्गा छ है, ढुङ्गा कटाउ।
तपाईँहरूको साथ, ऊर्जा र समर्थन बिना यो सम्भव थिएन। हामी सबैले मिलेर एउटा सम्झना योग्य अध्याय लेख्यौँ, जुन सधैँ हृदयमा जीवित रहनेछ। सम्पूर्ण साहसी सहभागीहरूमा हार्दिक आभार। जय यात्रा, जय साहस, जय सम्झना, जय त्रिशुली। यहाँलाई यो ऱ्याफ्टिङको भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला।
यहाँहरूलाई यस्तै नेपालभित्रका विभिन्न ठाउँहरूको भिडियो लिएर यहाँहरू समक्ष फेरि फेरि पनि उपस्थित हुने बाचाका साथ आजको भिडियो यहाँहरूलाई मन परेमा सबै समक्ष पुर्याउनका लागि लाइक, सेयर र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद। र अन्तिममा हाम्रा यस इच्छाकामना पालिकाका उपाध्यक्ष माया सिलवालको भनाइसँगै यो भिडियो अन्त्य गर्दछु।
ल, कस्तो भयो आजको ऱ्याफ्टिङ?
आजको लास्ट टाइम राफ्टिङ एकदमै एकदमै रमाइलो न रमाइलो भयो। एकदमै युवै युवाका सर्कल आएका थिए। त्यो युवाले धेरै रमाइलो गरेर जाने, रमाइलो गराए। म धरी एकदम ह्याप्पी खुसी भएँ र जेएससीलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै स्थानीय सरकारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
अब यो यसको पर्यटन विकासका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यो व्यक्तिगतबाट त छँदैछ। यसको पर्यटन विकासको लागि त हामीले पनि स्थानीय सरकारबाट धेरै नै जमर्को गरिराखेका छौँ। हामीले यो पर्यटन प्रबन्धनमा नि धेरै लगानीहरू गरेका छौँ। यसलाई कसरी प्रबन्धन गर्ने, यसलाई कसरी सरसफाइ राख्ने, यसलाई कसरी चाहिँ यो युवाहरूमा चाहिँ यसलाई चाहिँ एउटा रोजगारीको रूपमा चाहिँ यसलाई लैजाने भन्ने कुराले स्थानीय सरकार लागिरहेको छ।
धन्यवाद म्याडम, आज तपाईँ पनि सहभागी भइदिनु भयो हाम्रो कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस् दाइ, धन्यवाद है, thank you है, thank you, धन्यवाद।